एन्टी पिम्पल सेट अनुहारको डन्डीफोरतर्फ दुर्लभ जडीबुटी द्रव्यहरू कागती, मह, फिटकिरी, बेसार, बाकुची, देवदारी, धनियाँ, तितेपाती, अमला, मधेसी सुप, सिकाकाई, ब्राह्मी, निम, पुदिना, बोजू आदि मिश्रण अनुहारमा हुने डन्डीफोर एवं दाग हटाउन र हुन नदिन आयुर्वेदिक anti pimple combo set जडी प्लस, त्यस पश्चात 7 effect in 1 evergreen cream र सनब्लकको साथमा हप्तामा एक वा दुई पटक फेस प्याक प्रयोग गर्दै सेट तयार पारिएको छ।
सलुन केयर किटको रूपमा पार्लरमा एन्टी पिम्पल अथवा एन्टी पिगमेन्टेसन वा एन्टी रिङ्कल सुरुमा 7 इफेक्ट्स इन 1 जडी प्लस, जसलाई क्लिन्जिङको रूपमा प्रयोग गर्न सकिनेछ। Then after सातवटा विशेषतायुक्त Familier 7 effects in 1 evergreen oily cream and then सनस्क्रिनको रूपमा फ्यामिलियर सनब्लक। साप्ताहिक once or twice Familier less 20 face प्याकसँग गुलाबको रसयुक्त जल फ्यामिलियर रस गुलाब जलको लेप बनाई प्रयोग गर्नुहोस्। आवश्यकताको आधारमा ग्लिसरिन र टोनरको रूपमा फेस्टोन वा गुलाब जल प्रयोग गरी फ्यामिलियर एन्टी पिम्पल कम्बो सेट मार्फत डन्डीफोरको पूर्ण समाधान लिन सक्नुहुनेछ।
मेकअप रिमुभ गरेको छैन, हार्मोनाइजेसन गरेँ। हार्मोनाइजेसन पछि मेकअप रिमुभ गरिन्छ। मेकअप रिमुभ गरिसकेपछि वाटर क्लिनिङ, पानीले पनि सफा गर्नु सक्छ। त्यसपछि आउँछ हाम्रोबाट जोडी plus soap as a face wash, as cleanser हामीले यसलाई युज गर्छौँ। किन त हामीले यसलाई तपाईँको मनमा आउन सक्छ होला, म्यामले पुरा साबुन देखाएर यसरी कुरा गर्दै हुन्छ भनेर भन्ने होला हो। छ भने प्लिज भन्नुहोस्, क्रिटिसिजम लिएरै बल्ल तपाईँको रिजल्ट पोजिटिभ आउने हो म भन्छु। यसमा तपाईँहरू हेर्नु, किन यो साबुन युज गर्दाखेरि तपाईँहरूलाई अलिकति फिज आयो जस्तो लाग्छ? युज गर्नुभएको छ भने के छ त, अलिकति फिजमा छ। त्यो भनेको तपाईँको फोमिङ बेस हो। तपाईँको फोहोर मैला चिल्लो निकाल्नका लागि कुन बेसमा हुनु पर्यो त? फोमिङ बेसमै हुनु पर्यो। त्यो मिल्क बेसमा भएर हुँदैन। त्यो मिल्क बेस भनेपछि यसमा के छ?
भिडियो राम्रो बनाइदिनु है।
कोकोनट ओइलदेखि लिएर क्यास्टर ओइल पनि यसमा छ।
एडिट गर्ने मैले हो कि त्योभन्दा पहिलाको सेमिनारमा यस्तो बनाइदिनु भएको रहेछ है।
यदि तपाईँको ड्राई छ भने त्यसलाई पनि सुट गर्छ, ओइली छ भने त्यसलाई पनि यसले के गर्छ त?
काट्दा काट्दा हैरान।
सुट गर्छ, किनभने यो फोमिङ बेसमा छ विथ भेजिटेबल ओइल।
म त फोटो खिचिरहेको थिएँ र भिडियो खिचिरहेको छु।
केही छ यसमा कन्फ्युजन?
चाहिँ हल्का कस्तो डर लाग्यो।
डर चाहिँ लाग्यो, तर केही भयो कि भएन?
केही मेरो पिम्पल्स अलिक रिमुभ हुन्छ कि जस्तो आफूलाई नै फिलिङ छ।
पोजिटिभ फिलिङ आयो भन्नुहुन्छ बहिनीले र बहिनीलाई ताली बजाइदिनु उहाँलाई पनि यत्रो बेरदेखि बसिराख्नु भएको तपाईँहरूको लागि भनेर रिजल्ट आउँछ। लाइट पनि आउँछ हल्का चक चक चक, त्यो आत्तिनु हुँदैन त्यस्तोमा। क्लाइन्टभन्दा थेरापिस्टै आत्तियो भने कसरी हुन्छ? त्यही भएर एकदमै।